हेलो एभ्रिवान, मेरो भोइस आइरहेछ?
आइरहेको छ।
के अरे, हामी चाहिँ यो थर्ड ब्याचको चाहिँ ओरिएन्टेसन हो। सन्डेबाट ब्याच स्टार्ट हुन्छ हाम्रो चाहिँ A1 demo class. So सबैजनालाई welcome छ। हामी चाहिँ सर्ट डेमो लिन्छौँ अनि केही कुराहरू म्यामले हुन्छ हजुरलाई, अनि then हामी क्लास एन्ड गर्छौँ। यो चाहिँ हाम्रो सन्डेबाट हुन गइरहेको A1 क्लासको लागि चाहिँ short demo and orientation class हो। सो फर्स्टमा चाहिँ हामी जर्मन भाषा चाहिँ किन पढ्ने त्यहाँबाट स्टार्ट गरौँ है। जर्मन ल्याङ्ग्वेज चाहिँ के अरे युरोपियनतिर फर्स्ट नेटिभ ल्याङ्ग्वेज नै हो। के अरे 100 मिलियन प्लसले चाहिँ जर्मनहरू पढ्ने गर्छन्। अनि नेपालबाट चाहिँ जर्मन जान वा युरोप कन्ट्रीहरू जान चाहिँ मेन चाहिने ल्याङ्ग्वेज भनेको जर्मन हो। सो त्यसैले चाहिँ हामी फर्स्टमा जर्मन ल्याङ्ग्वेज किन पढ्ने अनि यसको फाइदाहरू अनि कसरी स्टार्ट गर्न सकिन्छ त्यो कुराहरू थोरै बुझौँ। अनि हामी चाहिँ सर्ट डेमो क्लास लिउँला। जर्मन ल्याङ्ग्वेज सिकेपछि चाहिँ के के अपर्च्युनिटीहरू हामीहरू ग्र्याब गर्न सक्छौँ त्यो कुराहरू भयो होइन। फर्स्टमा चाहिँ हामीले जर्मन सिकेर चाहिँ जर्मनी जाने मात्रै नभएर अरू युरोपियन कन्ट्रीहरूमा जानलाई पनि यसले काम दिन्छ। प्लस अनि जर्मन सिकेपछि चाहिँ टुरिज्म सेक्टरहरू त्यस्तोहरूमा पनि वर्कहरू डिमान्डहरू हुन्छ नि त। त्यसमा अब आफूलाई चाहिएको कुराहरू, आफूले गर्न चाहेको कुरा पनि हेल्प गर्नु, जर्मन जाने मात्रै नभएर अन्य फिल्डको लागि पनि हेल्प हुन्छ। त्यसैले चाहिँ हामीले जर्मन सिक्न सक्छौँ। सो जर्मनको चाहिँ बेसिकली छवटा लेभल हुन्छ, A1देखि C2सम्म हुन्छ होइन। अनि हाम्रो चाहिँ कुन भिजामा जर्मन जाने त्यो कुराहरूमा चाहिँ हामीले कुन लेभलसम्म पढ्ने त्यो कुन लेभलसम्म पढ्ने त्यो डिटरमाइन हुन्छ क्या। अब हाउस बिल्डिङमा जाने भए चाहिँ, नर्सिङ रिलेटेडमा जाने भए B2सम्म चाहियो होइन आफूले सर्टिफिकेट। अनि IT रिलेटेडमा जाने भए B1, अब कुनैमा चाहिँ A2 भए पनि काफी हुन्छ। सो त्यो चाहिँ आफू के रिलेटेडमा जर्मन जाने त्यो कुरामा चाहिँ कुन लेभलसम्म पढ्ने त्यो चाहिँ डिटरमाइन हुन्छ। सो फर्स्टमा चाहिँ जर्मन जानको लागि चाहिँ हामीले ल्याङ्ग्वेज मास्टर गर्नु पऱ्यो। अब धेरै जस्तोमा चाहिँ जुन के अरे जुन फिल्डमा गए पनि म्याक्सिमम् चाहिने भनेको चाहिँ B2सम्म भए पुग्छ। अनि C1 C2 चाहिँ पछि आफूले पढ्न चाहेपछि अब कुनै कुनै रेयरली फिल्डमा मात्रै C1 C2सम्म मात्रै। हामीले चाहिँ B2सम्म गरेपछि B2सम्म म्याक्सिमम् भए पुगिहाल्छ। अनि हामीले सर्टिफिकेसनहरू चाहिँ गोथे भिएचएसमा इक्जाम दिएर लिन सक्छौँ। सो लिसनिङ, राइटिङ, स्पिकिङ अनि रिडिङ चारवटामा चाहिँ सर्टिफिकेटहरू हुन्छ। A1 र A2को चाहिँ चारवटाको एउटै सर्टिफिकेट आउँछ भने B1 B2को चाहिँ जुन जुन आफूले पास गर्यो नि स्पिकिङ, रिडिङ, राइटिङ, लिसनिङ त्यो तिनवटा के अरे चारवटा अनुसार डिफ्रेन्ट डिफ्रेन्ट सर्टिफिकेट हुन्छ। अनि हामीले बाहिर एप्लाई गर्नलाई चाहिँ त्यो कम्प्लिट चारवटै चाहिँ गर्नुपर्छ। अनि नेपालमा चाहिँ भिएचएस र गोथे मात्रै छ इक्जाम दिने सेन्टरहरू, अनि अरू कन्ट्रीहरूमा चाहिँ अरू पनि छ। अनि थर्ड स्टेप भनेको हामीले बाहिर एप्लाई गर्नु पऱ्यो भने अनि के अरे ल्याङ्ग्वेज र सर्टिफिकेट भयो भने चाहिँ मोस्ट अफ the अब बाहिर जान चाहेपछि चाहिँ एकदम कम टुवेल्भमा कम रिजल्ट भए पनि जान मिल्छ कि त्यो ल्याङ्ग्वेज र सर्टिफिकेसन भयो भने चाहिँ। अनि त्यहाँदेखि अनि भिजा लगाउने अनि त्यो प्रोसेसहरू अरू हुँदै हुन्छ। हाम्रो चाहिँ सन्डेबाट हुने क्लासमा चाहिँ हाम्रो फी चाहिँ A1को 4000 छ होइन। 4000मा चाहिँ हामीहरूले हजुरलाई चाहिने सबै कुरा प्रोभाइड गर्छौँ। त्यसमा चाहिँ केही हिडन कस्ट हुँदैन। एटलिस्ट म्याक्सिमम् 50 डेजसम्म चाहिँ क्लास इन्ड हुन्छ। अब कहिले कसो बिचमा 1-2 डेज केही कारणले ग्याप भयो भने चाहिँ 50 डेजसम्म पुग्छ, अदरवाइज 45 डेजसम्म चाहिँ क्लास सकिन्छ A1 लेभलको। A1 लेभलमा चाहिँ धेरै केही हुँदैन, हामीले जस्ट A2को लागि प्रिपेरेसन गर्ने कि A2लाई पढ्न अब नर्मल कुराहरू भए अनि थोरै थोरै ग्रामरहरू त्यस्तो कुराहरू हुन्छ, त्यो सबै हामीहरू प्रोभाइड गर्छौँ। अनि हाम्रो यो कोर्समा चाहिँ हजुरहरूले के के पाउनुहुन्छ भने चाहिँ लाइभ क्लासेसहरू हुन्छ। अनि कुनै दिन छुटेको केसमा चाहिँ अल जति त्यो 45-50 डेज पर्छ नि त्यो 45-50 डेजको चाहिँ प्राइभेट क्लास के अरे रेकर्डेड क्लासहरू हुन्छ, जुन चाहिँ स्टुडेन्टहरूलाई प्राइभेट त्यो युट्युबमा पाउन सक्नुहुन्छ, त्यो चाहिँ प्रोभाइड गर्छौँ। अनि स्टडी मेटेरियलहरू त्यो बुक पिडिएफको फर्मेटमा हजुरले मिनिङहरूदेखि लिएर सबै कुरा हुन्छ क्या त्यसमै। अनि डेलीको प्र्याक्टिसहरू भयो, अनि पछि इक्जामलाई चाहिनको लागि त्यो स्पिकिङ अनि रिडिङ राइटिङ त्यो कुराहरू प्रिपेरेसन पनि भयो, त्यो कुराको सबै हाम्रो। त्यो हाम्रो चाहिँ भाषा पोइन्ट चाहिँ एउटा पर्सनले मात्रै नखोलेर एउटा इन्स्टिट्युट टाइपको जुन चाहिँ लिगल सबै छ क्या, दर्ता गरेको सबै कम्पनी नै हो। सो अहिले चाहिँ हामीहरू अनलाइन मात्रै प्रोभाइड गर्छौँ। अब सर्टेन टाइममा 3-4 मन्थ पछि चाहिँ हामी फिजिकल क्लासहरू पनि प्रोभाइड गर्छौँ। यो चाहिँ हाम्रो रजिस्टर एउटा बिजनेस टाइपको नै हो क्या, सबै रजिस्टर भइसकेको छ। त्यो एउटा इन्डिभिजुअलले नखोलेर चाहिँ एउटा इन्स्टिट्युट टाइपको हो पोइन्ट भनेको। अनि यो कस्ट चाहिँ एकदम एफोर्डेबल छ क्या। अब हजुरहरूले फिजिकलमा अथवा अन्त बुझ्नुभयो भने चाहिँ होइन, फिजिकलमा चाहिँ 11-12 थाउजन्डहरू, 11-12 थाउजन्ड हुन्छ क्या ए वानको नै। अनि ए टूमा जानु भने 13-14 थाउजन्ड त्यस्तोहरू हुन्छ। अनि गोथेमा पढ्न चाहनुहुन्छ भने चाहिँ हजुरले एप्लाई गर्नुपर्ने हुन्छ। अनि सिटहरू चाहिँ एकदम लिमिटेड हुन्छ गोथेको। अनि गोथेमा चाहिँ एकदम सिट पाउन गाह्रो हुन्छ पछि अब फर्स्टमा नै पढ्दा नै के। अनि त्यही भएर चाहिँ अब बाहिर पढेर अनि हजुरहरूले चाहिँ डाइरेक्ट इक्जाम गोथेमा दिन सक्नुहुन्छ अथवा भिएचएसमा दिन सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ गोथेमा चाहिँ हजुरले अब गोथेमा पढेपछि चाहिँ डाइरेक्ट ए वान पढेर ए वानको सर्टिफिकेट लगेपछि मात्रै ए टू पढ्न मिल्छ क्या। सो हजुरले बाहिर पढेपछि चाहिँ के फाइदा हुन्छ भने चाहिँ डाइरेक्ट ए वानदेखि बी टूसम्म कम्प्लिट गरेर डाइरेक्ट बी टूको इक्जाम दिन सक्नुहुन्छ क्या। अनि त्यसमा अब फर्स्टहरू बढ्ने त्यो कुरा अनि बी टूसम्म प्रिपेयर गरेर अनि फेरि बी टूको इक्जाम दिनु पनि सक्यो। त्यो कुराहरू भए। अब जर्मन नै किन भनेपछि अब त्यहाँ अरू कन्ट्री भन्दा चाहिँ हामी नेपालबाट एकदम लेस एमाउन्टमा जान सकिन्छ क्या, हल्का खर्च कम हुन्छ। प्लस अनि अन्य कन्ट्री भन्दा अब त्यहाँ गएर जबको अपर्च्युनिटीहरू त्यस्तोहरू इजिली पाइन सकिन्छ। जर्मन मात्रै नै अरू के अरे ल्याङ्ग्वेज सर्टिफिकेट भयो भने चाहिँ अन्य युरोपियन कन्ट्री पनि इजिली जान सकिन्छ। अनि जर्मन जानु चाहिँ नेपालबाट चाहिँ तिन चार चारवटा चार पाँचवटा जति चाहिँ वेजहरू छ क्या। एउटा स्टुडेन्ट भिजा, अनि हाउस बिल्डिङ, औ पेयर अनि वर्किङ भिजाहरू छ। अनि मेनली जाने भनेको चाहिँ स्टुडेन्ट, हाउस बिल्डिङ र औ पेयरतिर जान्छन्। औ पेयरमा चाहिँ आफूले एउटा होस्ट फ्यामिली खोज्नुपर्ने हुन्छ होइन उता। अनि होस्ट फ्यामिलीको चाहिँ चाइल्डहरूलाई हेर्ने त्यस्तो कुराहरू हुन्छ उता गएर। अनि स्टुडेन्ट भिजामा चाहिँ अब ब्याचलर सकेर के अरे 2+2 सकेर ब्याचलर गर्न पनि जान मिल्यो, अनि प्लस ब्याचलर सकेर मास्टर गर्न पनि जान मिल्यो। अब उहाँको दुईवटामा गर्न मिल्छ उता चाहिँ। स्टुडेन्ट चाहिँ एउटा इङ्ग्लिसमा हुन्छ, एउटा चाहिँ जर्मन ल्याङ्ग्वेजमा नै हजुरले ब्याचलर मास्टर गर्न सक्नुहुन्छ। जर्मन ल्याङ्ग्वेज पढेर गएपछि के फाइदा हुन्छ भने चाहिँ अब इङ्ग्लिसमै युनिभर्सिटी जोइन गरे पनि जर्मन भयो भने चाहिँ इजिली अब कामहरू पाउने, अब उता गएर कामहरू गर्न सकिने त्यो कुराहरू हुन्छ क्या। सो अब स्टुडेन्ट भिजामा चाहिँ मिनिमम बी वानदेखि बी टूसम्म चाहियो। त्यो चाहिँ डिपेन्ड कुन कोर्समा जानुहुन्छ त्यो अनुसार हुन्छ। अनि त्यसमा चाहिँ अब ब्लक एकाउन्टहरू पनि थोरै देखाउनु पर्छ कि अरू कन्ट्रीको कम्पेयरमा। अनि प्रोसेस चाहिँ अब हजुरले फर्स्टमा ल्याङ्ग्वेज कम्प्लिट गर्नु पऱ्यो, सर्टिफिकेट लिनु पऱ्यो, then अनि भिजा एप्लाई गर्ने। अनि भिजा रेट पनि हल्का बढी नै हुन्छ क्या सर्टिफिकेट र हजुरसँग ल्याङ्ग्वेज भयो भने। अनि अर्को भनेको चाहिँ हाउस बिल्डिङ भिजा भयो। यसमा चाहिँ हजुरहरू त्यहाँको गभर्मेन्ट अथवा त्यहाँ सर्भिस गर्न गएको टाइपको के, अब त्यहाँ गभर्मेन्ट युनिभर्सिटीहरूमा एप्लाई गर्ने होइन, त्यो पनि अब जुन फिल्डमा पनि गर्न मिल्छ। अनि त्यहाँ गएर चाहिँ हजुरलाई एउटा फिक्स स्यालेरी टाइपको दिन्छ कि गभर्मेन्टले नै। अब कति लगभग नेपाली 1-1.5 लाखसम्म स्यालेरी हुन्छ। अनि then यसमा जाँदाखेरि चाहिँ एकदम ब्लक एकाउन्ट एकदम लो भए पनि के फरक पर्दैन, खासै देखाउनु पर्दैन। अनि यसमा मेन भनेको अब सर्टिफिकेट र ल्याङ्ग्वेज भइहाल्यो। अनि यसमा चाहिँ हामीले गएर उता गएर चाहिँ सर्भिस गर्नुपर्छ क्या। अब 2-3 इयर्सको कति कन्ट्र्याक्ट हुन्छ त्यो अनुसार चाहिँ अब नर्सिङमा जानुहुन्छ भने त्यहाँको अब गभर्मेन्टहरूले सर्भिस दिनु त्यस्तो टाइपको भयो। अनि औपियर भनेको चाहिँ एउटा होस्ट फ्यामिली खोजेर चाहिँ हामीले बच्चाहरूलाई हेर्न जाने त्यस्तो टाइपको। यहाँबाट नै सबै कन्ट्र्याक्ट गरेर जानुपर्छ औपियरमा चाहिँ। अनि वर्किङमा चाहिँ अलि थोरै नै जान्छ मान्छेहरू नेपालबाट। त्यो कुराहरू भइहाल्यो। अनि हामीले चाहिँ एकदम स्मल फी बिग भ्यालु पाउन सक्नुहुन्छ। यसमा चाहिँ हजुरले अब बाहिर नजाने भएर पनि ल्याङ्ग्वेज सिकेपछि चाहिँ यहीँ बसेर पढाउन पनि सक्नुहुन्छ क्या। त्यो हाम्रो टिचरहरू चाहिँ B2 certified हुनुहुन्छ होइन, गोथेबाट, यहीँ गोथेमै पढेको हुनुहुन्छ। त्यो हजुरहरू चाहिँ बाहिर ल्याङ्ग्वेज सिकेर बाहिरै जानुपर्छ भन्ने छैन होइन, अब पढाउन पनि सक्नुभयो, अरू फिल्डहरूमा पनि जान सक्नुभयो क्या हजुरहरू। त्यो त्यस्तो कुराहरू भयो। हाम्रो चाहिँ फी भनेको 4000 भइहाल्यो A1 कोर्सको। यो सर्ट ओरिएन्टेसन टाइपको भयो, हजुरहरूलाई केही क्वेसन भए चाहिँ लास्टमा सोध्न सक्नुहुन्छ। हामी चाहिँ एउटा सर्ट डेमो क्लास टाइपको लिउँ है।
म्युट भइरहेछ।
सरी, हजुरले चाहिँ के अरे स्क्रिन सेयर गरेर सर्ट डेमो क्लास दिनु, अनि लास्टमा चाहिँ केही क्वेसनहरू भएपछि चाहिँ सोध्नुहुन्छ। उहाँ चाहिँ B2 certified teacher हुनुहुन्छ, गोथेमै पढ्नु भएको, A1देखि B2सम्म नै सबै के अरे सर्टिफिकेटहरू निकालेर पढ्नु भएको। उहाँले चाहिँ पढेको 1.5 वर्ष जति भयो। सो उहाँले चाहिँ हजुरहरूलाई सर्ट डेमो क्लास दिनुहुन्छ, अनि लास्टमा चाहिँ हामी केही क्वेसनहरू भएपछि क्वेसन डिस्कस गर्छौँ। Thank you.
Hello everyone, म चाहिँ हजुरहरूको अहिलेको लागि A1 teacher हो होइन। So most of the information चाहिँ हाम्रो सरले दिइसक्नुभयो ल्याङ्ग्वेजको बारेमा अनि प्रोफेसनको बारेमा, अरू धेरै चिजको बारेमा होइन। अब I think म चाहिँ सिधै क्लासमा जानुपर्छ जस्तो छ र इफ केही कन्फ्युजन छ भने अघि नै भनेकोमा प्लिज क्वेसन गर्न सक्नुहुन्छ तपाईँहरूले होइन। केही छ होला, च्याटमा भने पनि हुन्छ, च्याटमा भने पनि we are okay, हामी बुझ्छौँ, हामी रिप्लाई दिन्छौँ।
No, you can start भनेको।
ए ओके, हस्, thank you. So म स्क्रिन सेयर गरेर स्टार्ट गर्छु है। आजकोमा चाहिँ म हल्का ल्याङ्ग्वेजको इन्ट्रोडक्सन काइन्डा मात्रै दिन्छु है, धेरै लाइक डेप्थवाला चाहिँ क्लास गर्दिनँ होइन। जस्ट सम ग्रिटिङ्सहरू अनि कतिजनाले चाहिँ यहाँबाट लाइक अलिअलि इन्ट्रोडक्सन काइन्डाहरू पढिसक्नु भएको छ, पढिसक्नु पनि भएको होला धेरैले, सायद अलिअलि हेर्नु भएको त होला। कतिजनाले हेर्नु भएको छ? ह्यान्ड रेज गर्दा हुन्छ सिम्पली। हल्का इन्ट्रोडक्सन मात्र भए पनि, my name is ich heiße, जे भए पनि हेर्नु मात्र भएको छ भने पनि। बेसिकली म छैन भनेर सम्झिन्छु है त अब। ए ओके, हजुर आकाश पण्डितजीले गर्नुभएको रहेछ। अरू को हुनुहुन्छ? ओके, सो उहाँले मात्र गर्नुभएको होला भनेर एक्सपेक्ट गर्छु म चाहिँ होइन। ल अब चाहिँ क्लास स्टार्ट गरौँ होइन। सो होइन, अब चाहिँ हाम्रो चाहिँ स्लाइडको थ्रुबाट क्लास स्टार्ट गरौँ। र हाम्रो चाहिँ मेन भनेको चाहिँ A1मा हामीले फोकस गर्नुपर्ने भनेको चाहिँ हाम्रो हुन त सबै लेभलमा हो, तर अहिलेलाई चाहिँ अब सानो सानो चिजमा पनि मिस्टेक हुने भनेको चाहिँ हाम्रो मेन भोक्याबमा हो होइन, how we pronounce them होइन। सो अहिले अब हामी चाहिँ, म चाहिँ उसमा भन्छु, म डोइचमा भन्छु, सँगसँगै इङ्ग्लिसमा पनि भन्छु होइन, तर तपाईँहरू आफै बुझ्नु है। I mean like बुझेर अब आफै रिपिट गर्नु, अब अनम्युट गरेर गर्न कोही कम्फर्टेबल, अनम्युट गरेर कम्फर्टेबल हुनुहुन्छ भने पनि गर्दा हुन्छ होइन, नो प्रब्लम। तर अब अहिले नै चाहिँ तपाईँहरू अलिक कम्फर्टेबल भइसक्नु भएको छैन होला, सो यहीँबाट म भनिदिन्छु, गर्दा हुन्छ है। हेलोलाई चाहिँ हालो भन्छ होइन। अनि यो प्रनाउन्सिएसन एक्चुअली हाम्रो अल्फाबेटको प्रनाउन्सिएसनहरू नै सबै डिफ्रेन्ट हुन्छ होइन। हेलोलाई हालो भन्छ, गुड मर्निङलाई गुटेन मोर्गन, गुड इभिनिङलाई गुटेन आबेन्ट, गुड डेलाई गुटेन टाग, प्लिज भनेको बिट्ट हो, thank you भनेको दाङ्क हो, बाई भनेको च्युस हो, अनि गुड बाई भनेको अफ विडरजेन, एक्सक्युज मी भनेको एन्सुल्डिगुङ हो है।
Hallo, guten Morgen, guten Abend, guten Tag, bitte, danke, tschüss, auf Wiedersehen, Entschuldigung. अब एकचोटि फेरि एकचोटि आफै रिपिट गर्नु होला आफै मनमा नै है। Hallo, guten Morgen, guten Abend, guten Tag, bitte, danke, tschüss, auf Wiedersehen, Entschuldigung. Hallo, guten Morgen, guten Abend, guten Tag, bitte, danke, tschüss, auf Wiedersehen, Entschuldigung. मैले भनेको अघि नै चाहिँ खास यही हो, होइन। सो अब चाहिँ अब यो यसमा इन्ट्रोड्युस, अब आफूलाई कसरी इन्ट्रोड्युस गर्ने हेरौँ है त। Ich bin तपाईँको नाम भइहाल्यो होइन। Ich bin 20, 20 भनेको चाहिँ अभियसली नम्बर हो होइन। Jahre alt. Ich komme aus Nepal. Ich wohne in Vasundhara. Ich spreche Nepalesisch, English. अनि हामी जर्मन इटसेल्फलाई चाहिँ जर्मनमा चाहिँ डोइच भन्छौँ अनि जर्मनीलाई चाहिँ डोइचल्यान्ड भन्छौँ है। Sorry, Deutsch. Ich bin Studentin, Student. Mein Hobby sind Tanzen, Singen. Mein Hobby ist Tanzen. अब तपाईँहरू चाहिँ होइन के गर्नु भन्दाखेरि च्याटमा होइन, च्याटमा आफ्नो इन्ट्रोडक्सन होइन, यो चारवटा ich bin dot dot dot, ich bin dot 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 Jahre alt, ich komme aus Nepal, ich wohne in Vasundhara, यति चारवटा मिल्छ भने लेखिदिँदाखेरि अझ बेटर हुन्छ। यो चारवटा लेखिदिन मिल्छ? Ich bin विश्वास पुन, ich bin प्रवेश। अरूले पनि लेखिदिनुहुन्छ कि? I am, ich bin 20 Jahre alt. 20को सट्टामा तपाईँले अरू आफ्नो एज लेख्दा पनि हुन्छ है। 20 हो भने त ठिकै छ होइन। अब त्यो बाहेक अरू हो भने जति लेख्दा पनि हुन्छ, आफूलाई जति नम्बर थाहा छ त्यति लेख्दा पनि हुन्छ। Ich bin 20 Jahre alt. Ich bin mit Maya Guzel. Ich bin 19 Jahre, 19 Jahre छुट्टै छ, Jahre alt. Ich bin aus Nepal चाहिँ अलि हुँदैन है। Ich bin भने I am from Nepal हो, तर it works in English होइन, तर डोइचमा चाहिँ जर्मनमा चाहिँ अलिकति मिल्दैन कि हो। सो ich komme aus Nepal लेख्दाखेरि नै राम्रो हुन्छ। Ich komme aus Nepal, ich bin होइन, ich wohne in Vasundhara, ich wohne in Nakhu हुन्छ। ओके ल। Ich wohne in Nakhu है, I live in भन्न खोजेको हो त्यो चाहिँ होइन। I live in भन्न खोजेको हो यो होइन, च्याटले गर्दा नदेखेको होला। So ich wohne in Vasundhara, ich wohne in Nakhu हुन्छ है त्यो चाहिँ। अरू ich komme aus Nepal, ich wohne in Chitwan. Hopefully तपाईँले लेख्नको सँगसँगै याद पनि अलिअलि हेर्नुभयो भन्ने सोच्दछु म। Ich komme aus Nepal, ich wohne in Chitwan. अरू कोही लेख्ने हो भने लेख्नु, नत्र म यहीँ इन्ड गरिदिन्छु यो वाला लेख्नेवाला सेसन। कोही लेख्न ट्राई गर्नुहुन्छ भने गरिदिनु।
एकैछिन ल।
ओके, सो एकैछिन ल भन्नुभएको हो।
ल, त्यसो भए म यो च्याटको चाहिँ गरिदिन्छु है। सो तपाईँहरूले Ich bin Pravesh Koirala. Ich bin Pravesh Koirala. Ich bin 22 Jahre alt. Ich komme aus Nepal. Ich wohne in Chabahil. Ich bin Student. Mein Hobby is photography. Nice. Nice है। अनि मैले साँच्ची भन्न बिर्सेँ, स्टुडेन्ट र स्टुडेन्टिन चाहिँ किन भएको भन्दाखेरि स्टुडेन्टिन भनेको चाहिँ केटीवाला फिमेललाई चाहिँ स्टुडेन्टिन भन्छ, अनि केटाहरूलाई चाहिँ स्टुडेन्ट भन्छ है। आफू केटी हो भने चाहिँ स्टुडेन्टिन लेख्नु, अनि आफू केटा हो भने स्टुडेन्ट लेख्नु है। उहाँ प्रवेश कोइरालाले लेख्नु भएको एकदम राम्रो छ है। Ich bin Pravesh Koirala. Ich bin 22, 22 years old. Ich komme aus Nepal. Ich wohne in Chabahil. Ich bin Student. Mein Hobby ist Fotografie. Male female सबमा डिफ्रेन्ट हुने हो। यस, मेल फिमेलमा डिफ्रेन्ट हुन्छ। मेलमा सबैमा एभ्रिथिङमा नै डिफ्रेन्ट हुन्छ। अब लाइक पछि पछि पढ्दै जानु तपाईँहरूले, ग्रामरहरू पनि एभ्रिथिङ नै डिफ्रेन्ट हुन्छ होइन हाम्रो। अनि मेलमा चाहिँ अब यो प्रोफेसनको हिसाबमा कुरा गर्ने हो भने चाहिँ सबैमा नै ऊ हुन्छ, आइएन लाग्छ। केटीहरूमा सबैमा फिमेलमा स्टुडेन्टिन लाग्छ होइन। अनि उसमा चाहिँ केटाहरूमा चाहिँ सबमा स्टुडेन्ट लाग्छ। भर्खर फिमेल मैले अलिक बुझिनँ, मेल बक्रा फिमेल बक्रा इटिसी इटिसी जब्स गोट होइन होइन, गोट होइन होइन, मेलमा र फिमेलमा जबहरूको कुरामा चाहिँ छुट्टै हुन्छ क्या। अब आर्ट्स भयो होइन, ए ए के अरे त्यो आर्ट्स भयो अनि आर्ट्स भनेको डक्टर हो होइन। अनि त्यसपछि आर्ट्स टिन भन्छ क्या डक्टर, केटी डक्टरलाई आर्ट्स टिन भन्छ, टिआइएन क्या। त्यस्तो हुन्छ भन्नु खोजेको हो मैले चाहिँ उसमा मेल फिमेलको केसमा। टिन थप्ने, त्यही हो, टिन थप्ने मात्र हो। लाइक केटीमा टिन थप्ने। अनि अरू पनि हुन्छ त्यो ग्रामरहरू अझ धेरै छ, तर यो नर्मल्ली चाहिँ यही मात्र हो अहिलेलाई चाहिँ। हामीले त्यो यो अब तपाईँहरूले याद गर्नुभयो होला, यहाँ माइन छ, Meine Hobby ist Tanzen und Singen छ होइन। Meine Hobby ist Tanzen, Hobby sind Tanzen und Singen छ। Mein Hobby ist Tanzen मात्र भयो। यहाँ यी किन लाग्यो भन्दाखेरि यो ग्रामरले गर्दा हो नि। हो, त्यही हो कि यो ग्रामरहरू चाहिँ हामी पछाडि यो A1मा नै कभर गर्ने हो एक्चुअली होइन। अनि त्यही कुरा हो। अब यो पनि खास एक्चुअली यो प्लुरल सिङ्गुलरकोले गर्दा हो होइन। अनि यसमा मेल फिमेलले गर्दा पनि हुन्छ। हामी यही कभर गर्छौँ A1मा एज अ बेसिकमा चाहिँ। A1को त्यस्तो टफ छैन है, A1को एकदम एकदम सिम्पल छ है। तपाईँहरूले A1को इक्जाम दिने हो भने गोथेमा गएर होइन, A1को इक्जाममा त्यस्तो गाह्रो केही पनि आउँदैन। यही एउटा मान्छेको प्रोफाइल दिएको हुन्छ, त्यो प्रोफाइल चाहिँ तलपट्टि एज अ आइडेन्टिटी कार्डमा चाहिँ हुन्छ नि, नेम अनि Jahre alt भनेर चाहिँ गर्नुपर्ने है तपाईँहरूले। इक्जामको डेट कतिको पाउँछ? इक्जामको डेट त अलिकति गाह्रै छ है भन्नलाई। अब इन्टरनल स्टुडेन्ट्सहरूलाई चाहिँ पाउन सजिलो छ होइन, राम्रोसँग पाउँछ, तर एक्सटर्नललाई चाहिँ अब पाउन गाह्रै नै छ पनि गाह्रै हो। A1को लागि पनि, A1को लागि चाहिँ त्यस्तो धेरै चाहिँ छैन, तर जे भए पनि मान्छेहरू A1को लागि पनि दिनै रहेको हुन्छन्। म न्युज सुनि नै रहेको हुन्छु, A1को लागि पनि अलिकति मान्छेहरूलाई गाह्रै भयो डेट पाउन भन्नाले होइन भनेर सुनिरहेकै नै हुन्छु म। म चाहिँ मेरो इन्ट्रोडक्सन दिन्छु है त। त्यसै गरी अरू केही क्वेसन छ? अरू केही क्वेसन छ भने भन्ने पनि हुन्छ, तपाईँहरूले च्याटमा लेखे पनि हुन्छ है। अब म चाहिँ मेरो इन्ट्रोडक्सन दिन्छु है। Ich bin Bibhusa Bista. Ich bin 19 Jahre alt. 19 भनेको 19 years old. Ich komme aus Nepal. Ich wohne in Mulpani. Ich spreche Nepalesisch, Englisch und Deutsch. Ich bin auch Studentin. Mein Hobby sind Singen, धेरै छ तर होइन, एनिवे होइन। सो अब तपाईँ अब अर्को ग्रामरको पनि कुरा के आयो भन्दाखेरि यो sind र ist भयो होइन। यो माथि meine Hobby sind Tanzen und Singen चाहिँ किन भयो भन्दा, के अरे sind चाहिँ किन भयो भन्दाखेरि होइन, tanzen र singen भनेको चाहिँ डान्स एन्ड सिङ हो होइन। डान्स र सिङ भएपछि त प्लुरल भयो नि, त्यही भएर यो चाहिँ sind भनेको चाहिँ हाम्रो इङ्ग्लिसमा are जस्तो हो होइन। अनि ist भन्यो नि, mein Hobby ist भन्यो नि मैले जुन, ist भनेको चाहिँ होइन is जस्तो हो क्या, is are क्या, हाम्रो सिङ्गुलर र प्लुरलवाला डिफ्रेन्स भयो नि जुन इङ्ग्लिसमा हो त्यो है यो चाहिँ एक्चुअली। होपफुली तपाईँहरूले बुझ्नुभयो होला भनेर एक्सपेक्ट गर्छु म होइन। म एक्चुअली फेरि सबै प्रनाउन्स सबै एक्चुअली फेरि मजाले नै भन्छु होइन। Ich bin Sajina, ich bin 20 Jahre alt. सँगसँगै भनिदिनु होला। Ich komme aus Nepal. Ich wohne in Basundhara. Ich spreche Nepalesisch, Englisch und Deutsch. Ich bin Studentin. Mein Hobby sind Tanzen und Singen. Mein Hobby ist Tanzen. Okay. केही कन्फ्युजन छ यसमा? अब चाहिँ let's go through months होइन। मन्थ्स पनि it's completely different है। हेर्दाखेरि उस्तै देखिन्छ तर डिफ्रेन्ट नै छ। एक्चुअली म एक्चुअली अर्कोवाला स्लाइड लगाउँछु है, जसले गर्दा चाहिँ अझ होस्। हामी फर्स्टमा अल्फाबेटमा छौँ है, किनभने अल्फाबेट त्यो किन यस्तो छ भन्ने क्वेसन आउन सक्छ, तपाईँहरूलाई लाग्न सक्छ किन नै अर्को भन्यो, किनभने अल्फाबेटको प्रोनाउन्सिएसन नै अर्कै छ कि जर्मनमा चाहिँ। एक्चुअली हेर्दाखेरि एउटै छ तर प्रोनाउन्सिएसन is completely different क्या, त्यही हो। सो हाम्रो अर्को क्लासको लागि अर्कोवाला उसको लागि गरौँ। ABCD गरौँ है, ABCD गरौँ है, किनभने ABCD अलिक गाह्रै नै, यो प्रोनाउन्सिएसनै सबै सबै हेर्दाखेरि नर्मल इङ्ग्लिस नै हो यो होइन। अनि एदेखि जेडसम्म, अनि तर चारवटा चाहिँ हाम्रो नयाँ छ है। यो चाहिँ फेरि यसको प्रोनाउन्सिएसन छुट्टै छ, यसको प्रोनाउन्सिएसन छुट्टै छ है। हेर्दाखेरि इङ्ग्लिस जस्तो भए पनि यो चाहिँ अलिकति डिफ्रेन्ट छ होइन। एलाई चाहिँ आ, बे, चे, डे, एफ, एफ, गे, हा, ई, यट, के, एल, एम। मैले लाइक सँगसँगै सिकिरहनु भयो भन्ने एक्सपेक्ट गरिरहेको छु है। N, O, P, Q, A, R, A, S, T, U, V, W, X, Y, Z. Difference छ यो सबै छन्। मेन कन्फ्युज हुने भनेको त मान्छेहरू ए, आई अनि ईमा हो है। एलाई आ भन्छ, अनि ईलाई ई नै भन्छ, अनि आईलाई के अरे आईलाई चाहिँ के अरे ए, ए भन्छ। त्यसरी यो अलिकति कन्फ्युजिङ छ होइन। अनि त्यही भएर हामी हेलोलाई पनि हालो भन्छौँ नि, त्यही भएर यो अलिकति एले गर्दा हो क्या, एले गर्दा हालो भएको थियो होइन। अनि यो हामी जुन स्पेसल क्यारेक्टर छ नि यो चारवटा, यो जुन उम्लाउट भन्छौँ हामी माथि यो डबल टिकवाला चाहिँ होइन, यो उम्लाउटलाई चाहिँ के अरे यो यसको प्रोनाउन्सिएसन अर्कै छ। यो हामीले टङको युज गर्नुपर्ने हुन्छ क्या। टङलाई चाहिँ हामीले माथि लगेर उ इल गरेर गर्नुपर्ने हुन्छ होइन। अनि यो तलको जुन हाम्रो बीवाला छ नि, यो हेर्दाखेरि बी जस्तो भएको, यो चाहिँ डबल एसवालामा हुन्छ क्या। जस्तै इस हाइज, इस हाइज हेर्नु है, अघि नै मा इस बिन भयो नि, त्यो त I'm भयो नि त होइन। कति ठाउँमा इस हाइज पनि भनिन्छ क्या। अनि इस हाइजमा चाहिँ HEI अनि यस्तो अनि ई गरिन्छ क्या। हाइज, इस हाइज वाला भयो यो चाहिँ। फेरि एकचोटि हामी ए टु जेड गरौँ है त। आ, बे, चे, डे, ई, एफ, गे, हा, ई, योट, के, L, M, N, O, P, Q, R, S, T, U, V, W, X, Y, Z। यो गरेर हाम्रो 26 A to Z भयो। अनि एक स्पेसल क्यारेक्टरहरू चाहिँ जुन यो दुईटा उम्लाउटवाला छ, यसलाई उम्लाउट भन्छ हामी, माथिको टिकटिकलाई चाहिँ, उम्लाउटलाई चाहिँ इ, इ, यो चाहिँ जुन हाम्रो टङ छ नि, हाम्रो जिब्रो, जिब्रोलाई चाहिँ हामीले यो टिप, जिब्रोको टिपलाई चाहिँ माथिपट्टि टच गरेर भन्ने क्या, यसरी क्या, इ, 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 त्यसरी क्या, त्यसरी युज गरिन्छ होइन। धेरै युज त हुँदैन यो खासै होइन, तर पनि it's German alphabet होइन। अनि एसजेड भन्छौँ हामी होइन, एसजेड भन्छौँ। यो चाहिँ डबल एसमा युज हुन्छ एक्चुअली। कसैलाई केही क्वेसन छ यो रिलेटेड? अब हामी चाहिँ वान टूमा जाउँ होइन। One, eins, zwei, drei, vier, fünf, sechs, sieben, acht, neun, zehn भन्ने थियो होइन। This is not here right now चाहिँ होइन, तर पनि eins, zwei, drei, vier, fünf यो चाहिँ अलि उ नै छ, डिफ्रेन्ट नै छ, सबै नै डिफ्रेन्ट छ। यो नम्बरहरू चाहिँ एउटै नै हो, वान टू होइन, अनि तर ऊ चाहिँ डिफ्रेन्ट छ। अनि Eins, zwei, drei, vier, fünf, sechs, sieben, acht, neun, zehn भयो होइन। 10वटा अहिलेलाई चाहिँ 10वटा छ होइन। सो अनि अर्को चाहिँ अर्को यही भइहाल्यो। अनि यहाँ पनि हाम्रो ग्रिटिङ्स छ होइन, एकचोटि फेरि ग्रिटिङ्स गरौँ होइन। Hallo, guten Morgen, guten Tag, danke, bitte, tschüss। यिनीहरू चाहिँ हाम्रो डेली ग्रिटिङ्सहरू भयो। ओ my God, एकैछिन है, म चार्ज गर्नुपर्ने बेला भएछ। Okay, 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 एकैछिन, जस्ट 30 मिनट्स, ए 30 seconds।
सो या, हाम्रो फेरि अब एक्चुली केही कन्फ्युजन छ भने भनिदिइहाल्नु है, लाइक यो चाहिँ अलिकति मजाले गर्नु भनेर, किनभने अझ त्यही बेलामा एक्सप्लेन गर्यो भने अझ राम्रो हुन्छ क्या। केही छ त कन्फ्युजन?
यो नम्बर चाहिँ सबै भएको एकचोटि देखाइदिनु न।
केही छैन है त, त्यो एकैछिन म अर्को यो स्लाइडमा चाहिँ हल्का सर्टवाला मात्र छ कि। नम्बर यो सबै फुल पुरै 100सम्मै।
होइन, पर्दैन, 1 टु 10 मात्रै भए पुग्छ, त्यति धेरै त नगर्ने।
ओके। एक्चुली क्लासको स्लाइड हो होइन, त्यहाँ चाहिँ अलिकति सर्टवाला मात्र छ होइन। मैले क्लासको स्लाइड बनाएको थिएँ। अल्फाबेट Zahlen जेरो भने null, eins, zwei, drei, vier, fünf, sechs, sieben, acht, neun, zehn, 11, 12, 13, 14, 15, 16, 17, 18। ऊ छ के अरे यो जुन मेन हामीले चेन 11 12 हो होइन, 11 12 हो होइन, अनि 11 12 हो के अरे 13देखि त अलिअलि फ्यामिलियर नै छ उसँग। यो चाहिँ उवाला है, null, eins, zwei, drei, vier, fünf, sechs, sieben, acht, neun, zehn भयो। कोही भन्न ट्राई गर्नुहुन्छ? होइन, म सिकाइदिन्छु, म सँगसँगै म पछि भन्ने हो भने पनि ठिक छ। ओके। सेयर भएको छैन हो स्लाइड यो नम्बरवाला?
हजुर, छैन।
ए sorry, sorry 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 sorry, एकैछिन है, म एकचोटि हेर्छु। आई ल भयो अब।
हजुर, भयो।
ओके ल, ए null, eins, zwei, drei, vier, fünf, sechs, sieben, acht, neun, zehn, 11, 12। यस्तो हो। अब यो ड्राई चेनदेखि चाहिँ एउटै नै हो क्या, यो हाम्रो चेन 10 भइहाल्यो होइन, के 10 भइहाल्यो। अनि यो 10सँगको अनि एड गर्दै जाने हो क्या। अब चेन, अब 13को ड्राई चेन त्यसरी क्या। कोही भन्न भन्ने हो मैसँग, लाइक म भन्छु अनि मैसँग रिपिट गर्ने हो। हजुर।
हुन्छ।
ओके ल, null,
Null,
eins,
eins,
zwei,
zwei,
drei,
drei,
vier,
vier,
vier होइन, फ फ vier,
vier,
होइन न, फ फ फलफुल फ वाला, vier, fünf, fünf,
vier, vier, fünf, fünf,
sechs, हजुर, sechs,
sechs, sechs,
sieben, sechs, sieben, acht,
sieben, sechs, sieben, acht,
acht, neun,
acht, neun,
neun, zehn, zehn अनि zehn, zehn अनि elf,
neun, zehn, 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 elf,
elf, elf, 12,
elf, elf, zwölf.
12 अनि 13 मात्र, ए 13 मात्र यो थ्रीको र 10को जोडिदिने हो क्या, ड्राई चेन।
हजुर।
ड्राई।
Dreizehn.
अनि यो अब फोरको गर्नु, फोर र टेन जोड्नु। Vier zehn.
Vierzehn.
अनि
Fünfzehn.
Fünfzehn, sechzehn.
Sechzehn.
अनि sieben को चाहिँ जीब मात्र हुन्छ है, इएन हुँदैन है। Siebzehn.
17.
अब अर्को।
18. 19.
Neun, neunzehn.
19.
Zehn, zehn.
20. 19.
Zwanzig.
20.
Yes, thank you so much. ल, अरू कोही गर्न चाहनुहुन्छ? यसरी सुन्दा सुन्दै नै आउँछ है। कोही अरू? आबेचे पनि गर्ने हो भने यहाँ छ है। ल, आबेचे गरौँ न त। ल, यहाँ इङ्ग्लिसमा छ तल। ल, कोही गर्ने हो?
गर्छु।
ओके, ल।
A, B, C, D, E, F, G, H, I, J,
E, योट, योट, योट।
J, K, L, M, N, O, P, Q, R, S, R, R, S, T, U, V, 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 X, Epsilon, Z.
R, R. R, S. Pau, pau. Epsilon. Yes, हो। अब यो तलको ए, उ।
A, U, U,
उ, उ भन्नाले चाहिँ उ हुँदैन, उ हुन्छ यो। लाइक जुन हाम्रो टङ छ होइन, हाम्रो माथिको किरकिरवाला त्यो जुन कस्तो हाम्रो यो जुन यहाँ माथिको किरकिर टच गरेर चाहिँ उ गर्ने हो क्या।
उ, उ, उ,
अनि उ।
उ,
अनि S Z.
S, Z.
Okay, thank you so much. राम्रो, तपाईँ कम्युनिकेटिभ हुनु भएकोमा। चलेन, म यता बोल्छु अब अरे। ए ओके, हुन्छ, बोल्नु नि त। बोल्दा तपाईँ हुन्छ, ट्राई गर्नु न। अरू कोही ट्राई गर्न चाहनुहुन्छ भने गरौँ है। इन्टरेक्टिभ हौँ, यसरी नै सिकिने हो। अरू कोही गर्न खोज्नु भएको छ? कोहीलाई कोही म गर्छु वाला हुनुहुन्छ? ओके, सो अरू हामी के पढ्ने त ल आज? हुँ? अरू के के कभर गर्न खोज्नु भएको छ? कसैलाई केही एडिसनल क्वेसन छ? हाम्रो सन्डेबाट चाहिँ अफिसियली पुरै क्लास नै हुन्छ होइन। कोही कसैलाई केही क्वेसन छ class related, course related, whatever होइन, केही छ? ए वानलाई कति टाइम लाग्छ? ए वानलाई कति टाइम लाग्छ भन्दा पनि अब टाइम भन्ने चिज चाहिँ हुँदैन, आफू आफूमा भर पर्ने कुरा हो होइन। कतिको मिहिनेत गरिन्छ त्यो अनुसार पनि हुन्छ, कतिको सिरियसली गरिन्छ त्यो अनुसार हुन्छ होइन। नर्मल्ली चाहिँ अब हाम्रो क्लासको हिसाब गर्ने हो भने चाहिँ 50 डेज भनेपछि 7 to 8 to 9 weeks हो होइन। तपाईँले त्यतिमा राम्रोसँग पढ्नुभयो भने मोर देन इनफ हुन्छ है। जे जे पढेको छ त्यो त्यो राम्रोसँग भयो भने होइन, लाइक इनफ हुन्छ क्या। औषधि त्यो like it's more than enough है। It's more than enough, 3 to 4 hours होइन। राम्रोसँग भोक्याब हेर्ने हो भने, राम्रोसँग ग्रामर हेर्ने हो भने होइन, एकदम राम्रो हुन्छ। किनभने हामी ए वानमा धेरै टफ चिज पढ्दै पढ्दैनौँ कि। अलिकति इन्ट्रोडक्सन भयो, यो अल्फाबेट भयो, नम्बर्स भयो होइन, भोक्याब भयो, अनि अब त्यही प्रनाउन्सिएसनहरू भयो, त्यस्तो त्यस्तोहरू पढ्छौँ होइन। So you don't need to take that हुन्छ नि टफली क्या। अरू केही क्वेसन?
हाम्रो क्ला हाम्रो क्लासेसहरू सबै अनलाइनै हो?
फिजिकल चाहिँ अहिले अलि खोलिसक्नु भएको चाहिँ छैन होइन। अब तपाईँ कहाँ बस्नुहुन्छ अहिले?
हजुर, नखुमा।
ए ए नखु, ए ओके। सो क्लास चाहिँ अहिलेलाई चाहिँ अनलाइनै हो यहाँ चाहिँ। फिजिकल खोल्ने चाहिँ अलिक पछिको कुरा छ, बट अहिलेलाई चाहिँ अनलाइन मात्र नै छ।
अनलाइन अनि एक दिनमा चाहिँ कति, 2 घन्टा कि 1 घन्टा?
2 घन्टा, दिनको 2 घन्टा।
अनि मलाई चाहिँ एउटा क्वेसन सोध्नु थियो कि लाइक म होटल म्यानेजमेन्ट गरेर हो।
हजुर।
अनि अहिले अब भर्खर फर्स्ट सेमेस्टरको बोर्ड्स चल्दैछ। अनि मलाई चाहिँ नि इन्टर्न चाहिँ जर्मनमै गर्नु मन लागेको थियो कि।
उम्।
अनि त्यसको लागि चाहिँ मैले कतिसम्म, कुन लेभलसम्म चाहिँ सिक्नुपर्छ?
अब तपाईँको क्लास सकिनुन्जेलसम्म, अब तपाईँको भर्खर फर्स्ट सेम भनेपछि अझ तपाईँ सकाएर जाने हो भने त तपाईँले पढ्नुभयो भने, मजाले पढ्नुभयो भने खास भन्नुपर्दा अस बिल्डिङको लागि चाहिँ एक्चुअल्ली B1 भए पुग्ने हो होइन, होटल म्यानेजमेन्टको लागि चाहिँ। अनि तपाईँले जति धेरै सर्टिफिकेट गर्नुभयो, जति धेरै कोर्स पढ्नुभयो, त्यो आफ्नै लागि हो क्या।
हजुर।
सो अब तपाईँले पढ्ने नै हो भने चाहिँ B1सम्म चाहिँ बेस्ट हुन्छ। B1 B2 pass गऱ्यो भने जेको लागि पनि हुन्छ। B2को लागि त मोर देन इनफ हो। B2को लागि तपाईँले B2को सर्टिफिकेट भएर तपाईँले केही केही नगर्ने हुँदै हुँदैन, जे पनि गर्न मिल्छ क्या।
हस् हस्।
अरू अरू कसैलाई छ? पैसा कति हो अनलाइनको B1को? B1को चाहिँ अहिले अलिक क्लास भइसक्यो होइन, A1 A2 मात्र छ होइन। B1को चाहिँ अलिक पछि हुन्छ। अनि त्यही अनुसार डिस्कसन हुन्छ, अनि हामी हामी तपाईँहरूलाई भनिदिन्छौँ, सोसियल मिडियामा हालिदिन्छौँ, इन्फर्मेसनहरू प्रोभाइड गरिदिन्छौँ हामी। अरू केही?
अनि हामीले अनि यता अनलाइन क्लास लिएर अनि हामीले त सर्टिफिकेट चाहिँ गोथेको कि त हजुरले भन्नुभएको भिएचएसकै चाहिन्छ नि त होइन सर्टिफिकेसन चाहिँ?
हजुर। उम्, हजुर हजुर हजुर।
अनि त्यसको लागि चाहिँ उनीहरूले इक्जाम खोलेको डेटमा चाहिँ नि हामी गएर इक्जाम दिने होइन?
उनीहरूले इक्जामको फर्मको डेट खोल्छ फर्स्टमा त, अनि त्यो फर्म भर्ने, अनि त्यो फर्म भरेपछि चाहिँ बल्ल इक्जाम हुन्छ, अनि त्यो इक्जाम दिने हो।
हस्।
ओके, अरू कसैलाई के क्वेसन छ?
अनि फेरि हाम्रो यसको भ्यालिडिटी अब लाइक अब मैले साँढे नै भ्याएँ। अब मेरो त अझै सिक्स सेमेस्टरसम्म अझै बाँकी छ नि त, सेभेन्थ र एथमा हो नि त इन्टर्नसिप।
उम्,
अनि अब मैले सिक्स सेमेस्टर गर्दासम्म त मेरो अब भनौँ न अब B1सम्म त सकिएला नि होइन? अनि त्यो सर्टिफिकेटको त त्यो अब सर्टेन ड्युरेसन त हुँदैन नि त होइन?
उम्,
It's like it's for every time नि भन्न खोजेको के, भ्यालिडिटी चाहिँ के।
उम्, उम्। यस्तो हुन्छ, हाम्रो त्यो ठाउँ अनुसार फरक पर्छ है। एक्चुअली भन्नुपर्दा एम्बेसीमा त्यस्तो म्याटर गर्दैन सर्टिफिकेटको डेट कति छ भनेर होइन। अब गोथेमा क्लास पढिरहने र क्लास जोइन गरिरहने हो भने उनीहरूले एक वर्षको मात्र एक वर्षभित्रको माग्छ क्या। त्यही माथि प्लेसमेन्ट टेस्ट भन्ने पनि हुन्छ। प्लेसमेन्ट टेस्ट भनेको चाहिँ कस्तो हो भन्दाखेरि त्यही सर्टिफिकेटको भ्यालिडेसन बढाउनलाई गर्ने टेस्ट हो क्या। त्यो चाहिँ लाइक कमै हुन्छ प्लेसमेन्ट टेस्ट चाहिँ, तर हुन चाहिँ हुन्छ।
इक्जामको लागि त त्यसरी चाहिँदैन होला नि?
इक्जामको लागि चाहिँ त्यस्तो चाहिँदैन। म अब लाइक तपाईँको र मेरो चाहिँ के चिज कमन रहेछ भन्दाखेरि म पनि बिएचएम पढेर आएँ, म अहिले फोर्थ सेमेस्टरमा हो होइन। अनि मैले ल्याङ्ग्वेज पढ्न थालेको चाहिँ मैले त्यही लगभग लगभग सँगै सँगै नै हो क्या मैले, मतलब त्यस्तै त्यही।
भन्नाले कुन इयरदेखि?
हजुर।
कुन इयरदेखि भन्न खोजेको?
कुन इयरदेखि भन्दाखेरि मैले मैले ठ्याक्क 12 सकेपछि मैले सुरु गरेको होइन। मेरो 12 अब म फोर्थ सेम भनेपछि मेरो ग्याप भएन, त्यही अनुसार क्यालकुलेट गर्नु न। तर जे भए पनि मैले ल्याङ्ग्वेज र जस मेरो फर्स्ट सेमेस्टरको बोर्ड र मेरो A2को इक्जाम सँगै थियो। अनि अहिले चाहिँ B2मा छु म। त्यही हो। अब मेरो भ्यालिडेसन हुन्छ। अब मेरो भर्खर रिसेन्टली आएको, मेरो B2 recently clear भएको हो होइन। अब मेरो मैले अब इन्टर्नको लागि मेरो अझ डेढ वर्ष डेढ वर्ष नै भनौँ न अब होइन, डेढ वर्ष होइन एक वर्ष ल, त्यही एकदेखि डेढ भनौँ, तर मेरो भ्यालिडेसन हुन्छ क्या एम्बेसीमा।
हजुर पनि जर्मनमै गर्न लाग्नुभएको?
इन्टर्न थाहा छैन म चाहिँ खास एक्चुअली मेरो त्यो एनिवे मैले पढ्न सुरु गरेँ। खास मेरो चाहिँ पहिले नै जाने प्लान थियो। मैले चाहिँ बिएचएम चाहिँ मैले पछि जोइन गरेँ हो क्या, एज अ अप्सनल जोइन गरेँ हो होइन। अनि त्यही हो, एज अ अप्सनल जोइन गरेको थिएँ। अहिले चाहिँ अब एचएम नै फोर्थ पुगिसक्यो। अनि ल्याङ्ग्वेज चाहिँ B2 clear भयो मेरो। अब चाहिँ C1 join गर्दैछु।
क्लियर गर्नु कति टाइम लाग्यो?
हजुर?
हजुरलाई B2 clear गर्नु कति टाइम लाग्यो A1देखि?
मलाई 1.5 वर्ष अलिक बढी लाग्यो। लगभग मलाई 20 मन्थ्स जति लाग्यो होला। होइन, मैले चाहिँ यस मैले अब मैले क्लासको हिसाबमा पढाएँ कि मैले A1देखि A1, A2, B1, B2 सबै गोथेको क्लासको सिक्वेन्सियल पढाए हो। अनि त्यो अनुसार चाहिँ मलाई लगभग त्यही 20 मन्थ्स जति लाग्यो। कुन लेभलमा हो अहिले? अहिले चाहिँ म C1 join गर्न चाहिँ म बसिरहेको छु, तर गोथेमा चाहिँ C1 start भएको छैन अहिले। सो म C1को एडमिसनको लागि कुरेर बसिरहेको छु अहिलेलाई चाहिँ। म दुइटै उ गर्छु। कलेज पछि चाहिँ म ल्याङ्ग्वेज
B1 र B2 चाहिन्छ होइन र म्याम? C1 त चाहिँदैन होला र?
चाहिनु त चाहिँदैन, तर म पढ्छु नि त। होइन, मलाई चाहिँ ग्याप देखाउन मन छैन क्या, मलाई कन्टिन्यू नै गर्न मन छ क्या ल्याङ्ग्वेजको कुरामा चाहिँ। सो त्यही भएर म चाहिँ पढ्छु। त्यो चाहिनु पनि त्यो चाहिने नचाहिने भन्दा पनि आफ्नै लागि हो, त्यही भएर हो। अरू केही क्वेसन छ? ल, अब अरू केही क्वेसन छैन भने चाहिँ हामी आजलाई यहीँ एन्ड गरिदिउँ होइन? के भन्नुहुन्छ त ल? केही छ त? सो ल, अब चाहिँ एन्ड गरौँ होला। अरू केही क्वेसन छ भने अझ सोध्नु है।
हामीलाई के अरे यता अब इक्जामको अब गोथेमा इक्जामको फर्म भर्नु पऱ्यो भने यता इन्स्टिट्युटबाट अलिकति त्यस्तो केही हेल्प हुन्छ लाइक अलिकति?
त्यो चाहिँ म भन्न चाहिँ सक्दिनँ, इन्स्टिट्युटबाट चाहिँ त्यो अलि गाह्रै छ होइन। गोथेमा चाहिँ एक्चुअली भन्नुपर्दा अब म एज अ इन्टरनल स्टुडेन्ट मैले एक्सटर्नलबाट फर्म भर्न नि मलाई नै गाह्रै छ कि, त्यस्तो हुन्छ क्या। अब म चाहिँ फर्स्टदेखि नै त्यही नै सिक्वेन्सियल अनुसार पढ्दै गएको भएर मैले डेट पाउँदै गएँ, मैले इक्जाम दिँदै गएँ, म पास गर्दै गएँ, त्यही भएर मलाई चाहिँ सजिलो भएको। अब गोथेमा A1 पढिरहेछ, A1 fail भयो, अब A1 fail भएर होइन A2 पढ्न पाउँदैन क्या उनीहरूले, फेरि A1को लागि नयाँ उ गर्नुपर्छ कि इक्जामको लागि छुट्टै पढ्नुपर्छ क्या। अनि अब बाहिरबाट इक्जाम दिन अलिक गाह्रै नै छ। त्यही माथि अहिले I think गोथे नयाँ ठाउँमा सरेपछि सिटहरू एक्सटेन्ड गरिरहेको छ, त्यही भएर पहिलाको जस्तो प्रब्लम चाहिँ हुँदैन होला।
सो it's better कि हामीले गोथेमै A1 सुरु गर्नु कि अरू इन्स्टिट्युटबाट A1 सुरु गरेर उता इक्जाम दिन जानु?
बेटर त अब गोथे नै हो अभियसली होइन, तर गोथेको एकदम गाह्रो छ, एकदमै गाह्रो छ अहिले त। यस्तो छ, गोथेमा अलिक गाह्रो नै छ, किनभने कति सेकेन्ड्सभित्र फर्म भर्नुपर्छ, त्यही अनुसार पाउनुपर्छ। मेरो कजनले पनि भरेको, उसले पनि नपाएर ऊ पनि अहिले इन्स्टिट्युटमा पढिरहेछ, त्यही भएर। तर गोथेमा अहिले फर्मै खुलेको छैन, किनभने अहिले नयाँ A1को क्लास लिइसक्यो, अब 3-4 महिना पछि मात्र लिन्छ उनीहरूले नयाँ A1। एकचोटिमा एउटालाई मात्र पढाउँछ क्या उनीहरूले, अनि त्यो सकाएपछि मात्र नयाँ लिन्छ।
एकचोटिमा एउटालाई भन्नाले कस्तो म्याम, बुझिनँ त।
यस्तो अहिलेको सेसनमा होइन A1 पढिरहेछ नि, अब A1 पढ्दा पढ्दै अर्को A1 लिँदैन क्या, त्यो A1 सकेपछि मात्र अर्को A1 लिन्छ क्या। अनि त्यो A1 सकिन त 2-3 महिना त लाग्छ, बढी लाग्छ अझ होइन, त्यही हुन्छ। टाउन सुनेको छैन है, केही भन्नु भएको पनि। तर यस्तो हो, अब पढेर चाहिँ ऊ हुँदैन नि त, किनभने यस्तो हुन्छ A1 पढेर अनि A2 पढेर सिधै A2को इक्जाम पनि दियो भने पनि मेन भनेको अब हेर्ने भनेको हाइएस्ट लेभल सर्टिफिकेट हो क्या। अब मैले B2 pass गरेँ भने मेरो B1को सर्टिफिकेट हेर्दैन क्या, मेरो B2को सर्टिफिकेटलाई भ्यालिड मानिन्छ क्या अझै। त्यही भएर अब तपाईँले A1 A2 B1 सँगै पढेर एकैचोटि इक्जाम दियो भने तपाईँहरूलाई फाइदा नै हुन्छ त्यो पनि होइन, किनभने A1मा एकैचोटि टफ नै हुन्छ क्या गोथेभित्र छिर्नलाई, त्यही हुन्छ।